कस्तो अल्छी लाग्दो दिन हो। चिया पाक्यो? बसालेकै छैन।
मैले भाउजूलाई भनेको थिएँ त।
मलाई भने भइहाल्थ्यो नि, त्यसलाई किन भन्नुपर्ने हो? किन भाउजूलाई भन्न हुन्न र? के भएको थियो हो अहिले भर्खर? ए गोलभेडा नि काटेर छोड्या रहेछ, साग नि केलाउँदा केलाउँदै छोड्या रहेछ। केही भन्न पाइन्छ आजकलकालाई? सहन्छन् यति कुरो पनि? अह भन्न हुन्न, केही किन भन्ने? कमाइरहेछन्, परिवार पालिरहेछन्, ताल पऱ्यो घरै बुहारीले धाने हुन्छन्, अनि तिम्रो टोकेसो गुनासो पनि सहिरहनु पर्ने? अचम्म छ, तिम्रो कारणले त मलाई माइतै आउनु अप्ठ्यारो भइसक्यो आमा। जति सम्झाए पनि नलाग्ने, दिक्क लाग्छ हौ मलाई त। कत्रो अपेक्षा हो के, बाहिर गएर पैसा नि उसैले कमाओस् अनि घर पनि उसैले चिरिच्याटो बनाएर राखोस्। अचम्म छ। तिमी जिन्दगीभरि भात पकाएर बस्या मान्छेले त कहिले नुन चर्को बना हुन्छ, कहिले नुनै हाल्न बिर्स्या हुन्छ, अनि त्यो बुहारीलाई चाहिँ के हो सबै कुरा पर्फेक्टको अपेक्षा गर्ने? तैपनि आजकलका छोरी मान्छेहरूले त कोसिस गरे हुन्छन् एटलिस्ट प्रोफेसनल लाइफ र फ्यामिली लाइफ ब्यालेन्स गर्नलाई, तर तिमी जस्ता कचकचे सासूहरूले हो के सबै बिगार्ने। अब्जसीहरू, झ्याउ लाग्छ हौ मलाई त। बुझ्नु बुझ्नु छैन, गन गन मात्रै।
ए अहिले त यस्तो, पहिला त आमा छोरी मिलेर खुबै कुरा काटिएकै हो क्यारे।
पहिला त म तिम्रो छोरी मात्रै थिएँ, त्यही भएर फुसु फुसु तिमीसँगै मिलेर बुहारीका कुरा काटेँ नि। अब त म बुहारी भएँ, त्यही भएर बुहारीको कुरो बुझेँ। मेरो घरमा नि तिमी जस्तै सासू छन्, जहिले कचकच गर्ने, सानतिनो कुरामा गनगन गरिरहने, सबै अपेक्षा बुहारीबाटै गर्ने, सुती सुती हामीलाई खाना पुर्याइदिए हुन्थ्यो जस्तो गर्ने, बाहिर गएर कमाएर पनि ल्याओस् भन्ने, साना तिना कुराहरूमा किचकिच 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 गरिरहने, शान्तिले बस्नै नदिने। मलाई हैरान भइरहेछ यस्तो मानसिक दबाबमा बाँच्नलाई। अनि त्यही सासूको छोरो फेरि मेरो पोइ ठ्याक्कै आफ्नै आमा जस्तै गर्ने हो। कचकच गर्ने मान्छेलाई थाहा हुँदैन क्या, उनीहरूको कचकचले अर्को मान्छेलाई कति ठुलो मानसिक दबाब सृजना गरिरहेछ भन्ने कुरा चित्त बुझेन। आफै काम गरे भएन, एकदम आफैले भने जस्तो खान मन लाग्यो एकचोटि पकाए भएन, घर एकदम सरसफाइ टिलिक्क टाक्क चाहिन्छ भने आफै गरे भएन। कमसेकम एकचोटि दुईचोटि तिनचोटि पाँचचोटि गरिदिएपछि त उसले देखेर सिक्छ नि। बाहिर पनि गएर कमाऊ, घरमा पनि तिमीहरूलाई सबै खुसी बनाऊ, दिनभरि अनेक दबाब सहेर घरभित्र छिर्यो, घरभित्र छिर्ना साथ गनगन सुरु भइसक्छ। अनि भाउजू त झन् दिनभरि अनेक थरीका मान्छेसँग डिल गरेर आउनुपर्छ, कति थरीका ग्राहक आउँछन्, दिमाग ह्याङ भएर हुन्छ। अनि घरमा छिर्न पाएको छैन, अनि सासूको सुरु शासन, अनि कसले सहन्छ त? कसले चाहिँ सहन्छ? म त मुखै लाग्छु सासूसँग, बाँच्छु, बुझ्दै नबुझेपछि के गर्नु त? नबोलेस् नानी, केही नबोलेस्, केही सिकाएनछन् बा आमाले भन्छन्। ए छोरीको घरमा चाहिँ संस्कारी पल्टिनु पर्ने, इज्जतीलाई इज्जतदार पल्टिनु पर्ने, अनि बुहारीको माइतीमा चाहिँ, बुहारीको माइतीले चाहिँ आफ्नो छोरीको हालत देखाएको छैनन् तिम्रो घरमा आएर कस्तो भइरहेछ भनेर? कति बोलिस् त है, झेजै लगाइसक्यो मलाई त, बोलेकी छ बोलेकी छ अघिदेखि, झ्याउ लाग्यो मलाई, चुप लाग बुझेँ मैले। आफूले चाहिँ सही कुरो पनि सुन्न नसक्ने, मनन गर्न नसक्ने, अनि आफूले हेप्न पाउने पेल्न पाउने मान्छेलाई चाहिँ आ कचकच गरिरहने, वाह अचम्म छ। त भन्न मन लाग्यो त, मैले त भनिदिएँ हेर, सासूलाई भन्न सक्दिनँ। तिमी एकजना मात्रै सुध्रियो भने पनि कमसेकम भाउजूलाई त सजिलो होला काम गर्न। तिमी जस्ता मान्छेहरूको कारणले गर्दा अहिलेका छोरी मान्छेहरूलाई एकदम गाह्रो भइरहेछ क्या अगाडि बढ्न। तिमीहरूको चुलो चौको भात भान्सामा कचकच पिसेर बसेको छ तिनीहरूको ट्यालेन्ट। नगरुन्, नेपाली समाजमा बाँच्नु छ, यही समाजको बुहारी भएको छ, गरुन्। अहिलेको दुनियाँ, अहिलेको जेनेरेसन कहाँ पुगिसक्यो, कति अप्ठ्यारो छ। सुध्रियो है आमा, अरू म जान्दिनँ। कचकच गर्ने होइन, चुप लाग्ने बस्ने, सके सहयोग गर्ने, नसके नबोल्ने, कोठामा गएर सुत्ने, आफै गर्छन् खान्छन्। कचकच गर्ने अनावश्यक तनाव दिने होइन। आफै बनाउँछु म चिया, भाउजूलाई पनि बनाएर दिन्छु। जाऊ तिमी कहाँ जाने हो, दिमाग खराब भयो मेरो। कति बोलेकी क्या बुझ्यो त, साह्रै गरिस् हौ।